दर्शकवृन्द नमस्कार। म यहाँहरूलाई आज अत्यन्तै महत्त्वपूर्ण सामग्री लिएर आएको छु मादलमा, अत्यन्तै महत्त्वपूर्ण, ताकि यो ख्याली ताललाई काट्ने 10वटा भिन्न भिन्न तरिका लिएर आएको छु। तरिकाहरू त अरू पनि छन्, तर मैले आज 10वटा ती कटिङ गर्ने तरिका मात्रै, कुनै एउटा बोल लिएर ती 10 प्रकारले काटेर तपाईँहरूलाई मैले सुनाउने छु। तपाईँहरूलाई कसरी काट्ने भनेर यो रिडिङ गर्ने नोटेसन पनि प्रत्येकको यहाँ लेखेको छु है। अब यहाँ मैले प्रत्येकको व्याख्या गर्नुभन्दा बजाउँदै व्याख्या गर्दै जाँदा अलि छोटो होला भिडियो, किनकि फेरि व्याख्या गर्यो फेरि बजाउने बेला बुझाउनु परिहाल्छ। त म बजाउन र त्यो चाहिँ एउटा नमुना देखाउनुतिर लागेँ, एकदम ध्यानपूर्वक हेर्नुहोला। यी चाहिँ कटिङ गर्ने तरिका धेरै ठाउँमा चाहिँ तपाईँहरूलाई उपयोगी हुनेछन्। अब हामीले चाहिँ एउटा कुनै बोल, यस्तो कुनै एउटा बोल ख्याली लिइयो होइन, अनि यसको चाहिँ कट्ने बेलामा जस्तो पहिलो यसरी काटेर यो चाहिँ पहिलो तरिका भयो। अब यसमा चाहिँ के चाहिँ धिन खताङ तत्ताङ तत् घिन ताङ, यसरी चाहिँ हामीले फोडेर याद गर्नु पर्यो। धिन खताङ तत्ताङ तत् घिन ताङ धिन। हेर्नुहोस् है, यस्तोमा खालीमा चाहिँ हान्ने चाहिँ होइन, तर टाइम उति छोड्नुपर्छ। धिन नहानिकन पुरै पनि हुनसक्छ। यो त 16 मात्राको भएको हुनाले यस्तो कटिङ चाहिँ जस्तो 8 बारको छ भने 6 पुऱ्याएर काटिदिने, जस्तो 1 2 होइन 3 4 5, अब 6 पुरा भयो। अब यसो गऱ्यो भने ठ्याक्कै 8 मात्रा हुन्छ होइन। फेरि त्यसरी चाहिँ हामीले 8 बार पुऱ्याउन सकिन्छ। के भयो? 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8, 1 2 3 4। यसरी चाहिँ हामीले यसरी चाहिँ 6 पुर्याउने, अनि 6 पुर्याएर अब यो चाहिँ उयो एक जुन छ नि एउटा चाहिँ आवर्तन बराबर यति हाफले लिन्छ, फेरि यो लिँदा 8 भयो, यहाँ 6 यहाँ 7, के अरे यहाँ 7 यहाँ 8 होइन। यसरी चाहिँ 8 बार पुर्याउन सकिन्छ। कटिङ गर्दा 6 बारमा गएर काट्नुपर्छ यदि लामो कटिङ छ भने है। जस्तो भने यो बजिरहेको छ है, अब काट्नु पऱ्यो ताङ, अनि त्यही पुरानो तालमा आइहाल्यो। अनि यसरी चाहिँ हामीले अभ्यास गरेर जहाँ पनि काट्न सकियो है त। तर यो हामीले चाहिँ फ्रेम गीत कतिको छ, गीत सुन्ने कोही चाहिँ 8 बारका हुन्छन्, कोही 10 बारमा बनाएका हुन्छन्, प्रायः 8 बारका हुन्छन्, कोही चाहिँ 16का हुन्छन् होइन, 8 16का हिसाबले जान्छन्, कोही 12मा नि होलान्। त्यो हिसाबले यदि 12को छ भने 10मा गएर यस्तो हेर्नु न, हामीले जस्तो एक यति गर्दा बित्तिकै यसले लिने टाइम र यसले लिने टाइम त सेम हो। त्यो भएर हेर्नु न, यति लिनु र त्यसले सेम भएको हुनाले यस्ता त हामीले 1 2 3 4 5 6 7 8 मानौँ 8 बारको छ भने 3 जोडा चाहिँ हामीले यसरी 2 3 4 5 6 भयो 7 8, अनि फेरि 1 2, यसरी हुँदै जान्छ है। मैले यहाँ अहिले रोकेँ। अब यसरी चाहिँ धिन खताङ तत् ताङ तत् घिन ताङ, धिन खताङ तत् ताङ तत् घिन ताङ। अब यो साथीहरूलाई कोही फिजिकल क्लास लिन, कोही आफ्नो हिसाबले होइन, नजिकमा कुनै त्यस्तो छैन, यताउति समस्या भएर होइन, आफूले चाहिँ सिक्ने मन पनि छ, अलिअलि सिकिएको छ भने त्यस्तो साथीहरूलाई अवश्य पनि धेरै उपयोगी हुनेछ भन्ने उद्देश्यले मैले यो ल्याएको हो। तर फिजिकल क्लासमा आफ्नो आफ्नो नजिक जहाँ छ, जहाँ सिकाउँछ, जहाँ सिके पनि हुन्छ, गएर फिजिकल सिक्दा चाहिँ राम्रो छ। अब यसमा चाहिँ अर्को यो 2 नम्बरमा हेरौँ।
अब यो पहिलोको त मैले नमुना देखाएँ होइन, दोस्रोको चाहिँ अलिकति हामीले नमुना हेरौँ है। अब के छ, धिन ताङ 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 भन्ने छ यो धिन ताङ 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 ताङ, यसरी छोड्दै जाने हो नि। पहिला सिधै बजाउने होइन, बजाइरहेका साथीहरूलाई त यो थाहा भएकै कुरा हो, तर नयाँ साथीहरूले के भन्छ भने एकैचोटि बजाउने होइन कि पहिला धिन ताङ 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 भनेर यसरी हान्नुपर्छ, यहाँ नहान्नुपर्छ भने धिन ताङ खाली ताङ ताङ खाली ताङ खाली हुने भयो नि त, त्यो नहान्ने हो नि। मैले सबैमा हाने धिन ताङ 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 ताङ, ए धिन ताङ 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 ताङ, यो पहिला मनमा बसाउने अनि बजाउने। धिन ताङ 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 ताङ, धिन ताङ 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 ताङ, धिन ताङ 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 ताङ, यही हो स्पिडमा बजाउँदा। अब यो ताल बजिरहेको छ होइन, 1 2 3 4 5 6 7 1, यसरी चाहिँ लैजाने। यो ठिकै छ। अब 3 नम्बरमा जाउँ। 3 नम्बरमा के रहेछ, धिन ताङ ताङ ताङ, यस्तो पो रहेछ चाहिँ, कति सजिलो हेर्नु त। धिन तर अप्ठ्यारो छ, ग्याप छोड्नुपर्छ। धिन ताङ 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 है, यहाँ यो ताङ। अब यसलाई रिड गर्नु त मैले भनिहालेँ, धिन ताङ जहाँ जहाँ लेखेको छ त्यहाँ हान्ने, अरू धिन ताङ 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 धिन ताङ ताङ ताङ, यो चारचोटि हाने जस्तो सुनिन्छ, तर त्यो मात्र 8 चलिरहेको हुन्छ। यो धिन ताङ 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 धिन, यो ताल चलेको छ अहिलेसम्म धिन ताङ ताङ ताङ, यसरी अब गनेर चाहिँ आफ्नो हिसाबले काट्न सकियो गीतको मात्रा हेरेर, नत्र चाहिँ सिधै गीतमै अब यतिमा भनेर अनुमान लगाउने उही त हो हिसाब किताब होइन, जसरी गरे पनि। यो तेस्रो नम्बरको पनि भयो। अब चौथो नम्बरमा अब यस्तो, यो त झन् सजिलो छ तर हिसाब गर्न गाह्रो पनि हुन्छ फेरि है। अब यो बजिरहेछ दिन, अब यो त दिन ताङ दिन ताङ, अब दिन खती भन्दाखेरि दिन खती, यो स्पिडमा चलिरहेछ नि त, त्यो स्पिड सेम छ नि त, त्यही भएर दिन ताङ ए दिन ताङ दिन, यसरी चाहिँ बजाउँदै दिन ताङ काट्ने, फेरि दिन ताङ भन्दै काट्दै यसरी चाहिँ यति काटे पनि भयो। अब अर्को काट्ने तरिका छ दिन ताङ ताङ, हेर्नुहोस् है यो बजिरहेछ दिन ताङ ताङ, यति गरे पनि काट्यो दिन ताङ ताङ दिन ताङ ताङ दिन ताङ ताङ। अब छिटो बजाएर स्पिड छ, ढिलो बजाउन पनि सक्नुहुन्छ आफ्नो हिसाबले। अब अर्को आयो धिन धिन ताङ ताङ, यस्तै धिन ताङ ताङ आयो, ए ताङ ताङ, यो कटिङ है। अब ताल बज्छ धिन ताङ ताङ धिन 3 4 5 6 7, म चाहिँ 2 नम्बर काटेको छु, 1 2 3 4 5। अब यो आयो है, यो यसरी धिन ताङ ताङ, यो चाहिँ आयो, यसरी चाहिँ गर्न सकिन्छ। फेरि 2 3 धिन ताङ ताङ 2 3 4 5 धिन ताङ ताङ 6 अर्थात् 1 2, यसरी चाहिँ आफूले अभ्यास गर्न सकियो। अर्को यो चाहिँ हेर्नुहोस् है, यो यसको रिडिङ के हुन्छ, यो यसरी जान्छ है। यसलाई अब जस्तो काट्न सक्छ। अब लामो बजाएर काट्न सक्छ। यसरी मात्रै बजाएर हामीले धेरै बेर गरेपछि बल्ल कटिङ गर्ने हो। अर्को आयो यो धिनताङ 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 आयो, धिनताङ धिनताङ धिनताङ। किन यहाँ ढिलो भयो? धिनताङ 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 है। यो स्पिड हेर्नुहोस् है, माथि जस्तै तरिका हो पढ्ने। योभन्दा अगाडिको भिडियो पनि हेर्नु होला नोटेसन रिड गर्नलाई। धिनताङ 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 धिनताङ, यो चाहिँ कटिङ है 8 नम्बरको है। अब 8 नम्बरमा आयो हामी, यो चाहिँ अलिकति यसलाई एकचोटि हेरौँ। 1 2 3 4 5 काटौँ न अहिले, 5 अब 6 काटौँ। 1 2 3, ठिकै छ। यसरी चाहिँ 8 नम्बर। अब 9 नम्बरमा चाहिँ यो तट कताङ तत् घिन घिनताङ यस्तो है। तट तट याद गर्नु होला। यहाँ भएको बोलमा हेर्नुहोस् है, धिन भनेको जहाँ पनि धिन छन् यही हान्ने, अनि ख भन्यो भने यो हान्ने, ताङ भन्यो भने यो तपाईँहरूलाई थाहा छ है के रहेछ, ताङ भन्यो भने यसरी चोरी औँलाले हानिदिने, ख भन्यो भने यसले हान्ने, यो जहाँ पनि धिन भयो भने यो हान्ने है। यति नै हो, त्यही चलिरहेछन्। अब यहाँ कहीँ तत चलेर चाहिँ ठाउँमै तत चल्यो भने यो हान्ने है, यसले तत ताङ तत यसले ताङ यसले ख यसले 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 घिन मैले भनिरहेको छु होइन, घिन अनि सँग यसरी हान्यो भने धिन हुन्छ। अब यहाँ त ट भन्ने आयो, यसरी चाहिँ यसरी गर्दाखेरि त ट भनिन्छ कि यसलाई त ट अनि क, यसलाई हामीले चाहिँ यस्तो गरी त ट ख हो, यो हल्का यसमा मिसिएर आउनेले क भन्ने चलन छ, ख भन्ने नि हुन्छ, त ट ख ताङ भन्ने नि केही छैन, त ट अनि क यहाँ पज गर्ने, ताङ यहाँ रोक्ने, त त क ताङ तत् घिन घिन ताङ तत् घिन घिन ताङ। यहाँ पढ्दा त त ट क ताङ त ट क ताङ तत् घिन घिन ताङ, बिस्तारै त ट क ताङ तत् घिन घिन ताङ त ट क ताङ तत् घिन घिन ताङ भनेर पहिले यसलाई अभ्यास गर्ने। यसरी काट्न सकियो नि त हामीले होइन, ठिकै छ, यतिमा चाहिँ रोकियो। अर्को छ 10 नम्बरको, हेर्नुहोस् यहाँ तट कताङ यो बुझ्नु होला, यो धिन ताङ कति बुझिया छ, यो जुम गरेर नि म यहाँ राखौँला, तर तपाईँहरूले हेर्नुहोस् है। धिन ताङ तत् घिन तत् घिन ताङ धिन ताङ तत् घिन तत् घिन ताङ है। यो त यो भयो, यो रमाइलो छ। घिन ताङ तत् घिन तत् घिन ताङ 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 भनेर पटक पटक अभ्यास गर्नु होला। अनि यसलाई चाहिँ कटिङमा यो बाजा बजाइसकेपछि यो भनौँ एउटा हाम्रो आवर्तन छ चलेको जुन यो बजाइराखेर अरू कुनै बजाउन पनि सक्छ, आवर्तन यही मात्र होइन है। यसरी चाहिँ हामीले चाहिँ यिनीहरूलाई क्रमशः अभ्यास गरेर है, यो मैले हतार हतार भने यहाँ चाहिँ केही अलि कमी कमजोरी भयो होला नि तपाईँको आफ्नो तर्फबाट कृपया प्रतिक्रिया जनाउन नबिर्सनु होला। सबभन्दा तपाईँहरूको प्रतिक्रियाको आधारमा मैले त्यही सुझावको आधारमा आफूलाई के कस्ता विषयवस्तु ल्याउनुपर्छ भन्ने कुरा मैले त्यही अनुसार तयार गर्दै जाउँला। र मन पऱ्यो भने कृपया लाइक सेयर गर्न नबिर्सनु होला। यदि नयाँ हुनुहुन्छ भने यो च्यानलमा कृपया जोडिन नबिर्सनु होला। यहाँ विविध विषय सङ्गीतका विविध पक्षका मैले चाहिँ विविध कोणबाट आफ्नो भनौँ न मौलिक तरिकाले कुनै भिडियोहरू ल्याउँदै आएको छु। र अहिलेलाई मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।